आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म अहिले ठ्याक्कै ग्रिन टीमा रहेको छु। ग्रिन टीको यो परिसरमा सधैँ नै सुम्निमा पारुहाङको निम्ति सहयोग आउने गर्दछ र आज पनि सुम्निमा पारुहाङको लागि सहयोग आएको छ भन्ने जानकारी प्राप्त भइसके पछाडि म यहाँ रिपोर्टिङको लागि आएको छु र म तपाईँहरूलाई सुम्निमा पारुहाङ निर्माणको लागि आएको सहयोग के कति रकम रहेछ भन्ने म देखाउन लागिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हामीलाई पुरा भिडियो हेरेर साथ दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
15 गते चाहिँ
हेलो।
हुनको लागि
ओके।
यहाँ सुरु गरेँ है मैले। ल, अलिक साथ हुन्छ। उपस्थित मेरो साथ लगायत हाम्रा यहाँ 93 वर्ष, मलाई त त्योभन्दा वर्ष जस्तो लाग्छ सानो मैले देख्दाखेरि, किनभने म सानो नानीबाट हिँड्दै उहाँ बुढी मान्छे देखेको र उहाँको श्रीमान चाहिँ मैले देखिनँ, थाहा भएन, याद गरिनँ। उहाँको छोराहरू दुई भाइ हो, दुई बहिनी छोरी, अनि एकजना बहिनी चाहिँ लाउरेकै श्रीमती भयो, मेरै बहिनीको सुखवीरलाई मैले नदेखेको धेरै भयो, आँखाहरू अपरेसन गरेर त्यति निस्किनु सक्दिनँ। र यो बडीलाई म एकदमै सल्युट गर्छु। पहिले नारायण चोकलाई राँगा चोक भन्छ, अहिले रमाइलो चोक भएको छ। पहिले राँगा चोक भन्छ, पहिले राँगा मात्रै भएको थियो, तलतिर मेला लाग्थ्यो। र त्यहाँको बस्ती बसाउने र त्यहाँको इष्टमित्रहरूलाई के अरे धारिको काममा धेरै सहयोग गर्ने बडीलाई म सेवा नै गर्नु म चाहन्छु। र यसै क्रममा अहिले हाम्रो बडी आउनु भएको छ, यही रमाइलो चोक धरान 10, उहाँको नाम हो मैया राई, फुलुङ राई हो। उहाँको सपरिवारबाट उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ 50,001 रुपियाँ ल्याउनु भएको छ। तपाईँ जस्तो यस्तो वृद्ध आमाहरू मेरो बाउभन्दा जेठोलाई देख्नु पाउँदाखेरि हामी बहुत खुसी छौँ। अब हामी उहाँहरूको उमेर जति लानु सक्दैनौँ होला र उहाँहरूबाट हामी जहिले पनि आशीर्वाद लिनुपर्छ। र त्यो मात्र नभएर अझ उहाँ सुख शान्ति, उहाँको स्वास्थ्य राम्रो होस्, हामी सुम्निमा पारुहाङसँग आशीर्वाद पनि माग्न चाहन्छौँ। पहिले आमा बाउलाई गर्नुपर्छ स्वरूप, त्यस पछाडि बाजे बोजूलाई गर्नुपर्छ। यी सम्पूर्णलाई मध्यनजर गरेर उहाँले पठाउनु भएको जुन 50,000ले उहाँलाई आशीर्वाद धेरै धेरै होस् भनेर हामी भन्न चाहन्छौँ। र सेवा गरौँ। बढी पनि एक दुईवटा बोल्नुहुन्छ कि?
केही भनिदिनु मैले धन्यवाद दिन्छु।
आर्थिक के अरे सहयोग पैसा पैसा लिया दिया।
के अरे उहाँको के अरे के अरे
यो राख
धन्यवाद छ। के अरे हाम्रो नाम के हो? मैया राई। कति वर्ष भन्नु?
93।
93 वर्ष र पनि एकदम ऊ हुनुहुँदो रहेछ, कान पनि राम्रो सुन्दो रहेछ यहाँको, होइन, चिन्नु हुँदो रहेछ मजाले चाहिँ नि, एकदम सुस्वास्थ्य नै हुनुहुँदो रहेछ। यहाँलाई दीर्घायुको सुस्वास्थ्यको कामना गर्छु सर्वप्रथम। र यहाँ तपाईँको परिवार सबैजना तर जो जति आउनु भएको छ परिवार सदस्यहरूले तपाईँहरूको सुस्वास्थ्यको कामना बोलिराख्ने रहेछ। नाति नाति पनाति है छोरा नाति। त्यसपछि धेरै के अरे धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। हामी ठिकै छ, नानी हो, नानी हो त्यहाँ। के अरे यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि सबैले सहयोग गरिराख्नु भएको छ। धरान बाहिरका ताप्लेजुङ, पेटुङ, यता चाहिँ कता कता पश्चिमतिरकाहरूले पनि सहयोग गरिराख्नु भएको छ। अनि यहाँहरू त अब धरानवासी नै हुनुभयो, त्यसो भएको कारणले यहाँहरूले सहयोग गर्छु भनेर आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हामीले अब एउटा ठुलो काम गर्न खोजेको छौँ होइन, यो सानोतिनो काम होइन। यो चाहिँ सानोतिनो यसो एउटा पानीको ट्याङ्की बनाउने, एउटा खोलाबाट पानी ल्याउने खालको कुरा होइन। यो निकै ठुलो प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढ्छ र यसका लागि हामीले सबैतिरबाट सहयोगहरू प्राप्त गरिराखेका छौँ र हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहन्छु यसका लागि। र सहयोग लिएर आउनुभएकोमा धन्यवाद छ। पारुहाङले तपाईँहरूलाई आशिष दियो, म त त्यही भन्छु होइन। आफ्नो के अरे डिग्री, आफ्नो पुर्खा, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो चाहिँ यी कुराहरू संस्कृतिलाई यसलाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हो हाम्रो। अर्को के हो, अब अर्को के होइन, हाम्रो त्यही चेतनाले काम गरिरहेको छौँ। र थुप्रै खालको काम हामी गर्छौँ के अरे होइन, बजेटको कामदेखि ठेकदारले गर्नेदेखि लिएर श्रमको कामहरू गर्ने, त्यस्तै एउटा श्रमको काम हो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यति भन्नु मैले चाहेँ है।
धन्यवाद, म पुस्तकलाई धन्यवाद दिन्छु है।
हुन्छ, हजुर
किनभने देखेको त थिइनँ मैले तपाईँलाई, उहिले त सुनेको मात्रै, देखेको छुइनँ।
हजुर हजुर,
हेर्नु वर्षको वर्ष त आउनुहुन्छ नि तपाईँ भन्दाखेरि त्यहाँ पनि कति हेरेँ, देख्दिनँ मैले।
हो
तपाईँलाई पनि धेरै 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 धन्यवाद, काम गरेको भएको एकदमै धन्यवाद। तपाईँले फेरि फेरि पनि तपाईँले आउनुभयो, तपाईँले आउने होइन, किनभने अरू अरू आयो धेरै गरेर काम गरेन क्या। तपाईँ आउनुभयो, धेरै काम गर्नुभयो। म जान्दा चाहिँ अब अरूले देखोस् नदेखोस्, म त देख्छु क्या तपाईँको काम राम्रो छ, राम्रो होस्, धेरैसम्म गर्नु पाओस्, तपाईँले अझै माथि जानु पाओस् है।
ए हुन्छ हुन्छ हजुर, हस् धन्यवाद।
यति भन्नु भन्छ है म चाहिँ जान्दिनँ।
हुन्छ, हस् धन्यवाद छ है त, ल धन्यवाद छ। एउटा फोटो खिचौँ, यहाँको क्यामेरा त यतैबाट होला हुन त होइन, के अरे उहाँको क्यामेरा ल यता हुन्छ, बस्न बस्न
बस्नु
ल यता आउनु भएको छ यहाँहरू।
आउनु
आउनु न मामा पनि।
ल, म पनि आउँछु।
तपाईँहरू सबै जानु न।
मोबाइल दिनु जानु। कस्तो मधुरो छ त त्यस्तै।
ठिकै छ।
म तपाईहरुलाई सुम्निमा पारुहाङको लागि सहयोग आएको जानकारी दिइसकेको छु। साथै हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो ल्याउने बाचासहित बिदा चाहन्छु। हवस् त, धन्यवाद।